कति घर माग्यो?
दुई घर हो।
ए, भर्खर दुई घर सुरु हो?
दुई घर, तीन घर।
ए, भर्खर दुई घर सुरु, यो तेस्रो घर हो? ए, रोटी नि आएछ, रक्सी नि आएछ, चामल आज के ढुङ्ग्रो हो त यो? ए, लाइट पो रहेछ।
लाइट पनि छ बाल्नु पर्यो नि त।
ए, अँध्यारोमा बाल्ने लाइट पनि रहेछ है। ल, फुपू दिदीहरू आइसक्नु भएको छ। अब टिका बनाउनु भयो दिदी, यो टिका हो। अनि हाम्रो एउटा मात्रै फुपू आइपुग्नु भएको छ। दिदीहरू, अब दिदीहरू जम्मा भएर हामीलाई टिका लाउने प्रोग्राम छ आज। माला पनि बुनिसकेको छ, ल माला पनि बनाइसकेको छ, माला पनि बनाइसकेको छ। मैले अब यो वर्ष 18 वर्ष पछाडि चाहिँ म हाम्रो फुपू दिदीबहिनीहरूको हातको चाहिँ टिका लाउँदैछु।
अब दाजु र बहिनी रहेछ, भैलो खेल्दै आएको हैन, अहिले त नियमले नि पाएको।
हजुर।
अनि कति घर भैलो खेल्यो त? भर्खर आउँदै हो कि
मैले बाबु आएर खेल्ने, अब सुरुमै गामजाममा खेल्ने हो, पुरै खेल्ने हो।
पुरै खेल्ने हो? अनि रक्सी कति खान्छ तिमीहरू दाजु र बहिनीले?
रौसी त अब कहिले दिए खान्छ, नदिए खाँदैन,
ए दिए खाइन्छ, नदिए खाइन्न, तर भैलो खेल्दै हिँडेको छ है।
किनेर खाइन्छ।
पुरै गाउँ चार्नु हैन, धेरै रक्सी चाहिँ नखानु, ठिक गरी खानु है, ठिक गरी खानु, अनि पुरा गाउँ चाहिँ भैलो खेल्नु है।
हजुर, पुरा चाहिँ भन्नुहुन्छ नि हजुर। हस्,
अनि त्यो पैसा जम्मा गर्यो भने के गर्ने? एउटा घरमा मागेर फेरि रक्सी खाएर लड्ने होइन नि, पुरा घरमा माग्ने भैलो खेल्ने।
होइन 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 होइन, यत्रो दुध।
यो होइन तिहारको यो देउसीभैलो नियमले पाएको कुरो हो, मजासँग खेल्नु गाउँभरि है।
हजुर,
पैसा चाहिँ आम्दानी भएको छ भैलो खेलेर, त्यो पैसा चाहिँ राम्रोसँग सदुपयोग गर्नु है, हुन्छ?
हस् हस्, ल ल।
ल रक्सी चाहिँ धेरै नखानु है। ल।